हामी उपस्थित भएका छौँ। उपस्थित हुनुहुने सम्पूर्ण ब्याडमिन्टन क्लबका आजीवन सदस्यहरू, पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यहरू, विभिन्न उपसमितिका संयोजक तथा सदस्यहरू लगायत सम्पूर्णलाई क्लबको तर्फबाट हार्दिक स्वागत अनि नमस्कार। आज हामी अत्यन्त खुसीको घडीमा छौँ। आज मिति 2083 साउन महिनाको 6 गतेको दिन हाम्रो यस देवदह ब्याडमिन्टन क्लबका उपाध्यक्ष, अत्यन्त मिलनसार, सहयोगी, सामाजिक व्यक्तित्व आदरणीय नेकबहादुर गुरुङज्यूको आज जन्मोत्सव परेको हुँदा उहाँलाई क्लबको तर्फबाट हार्दिक शुभकामना, आगामी दिनहरूमा उहाँको सुस्वास्थ्य, दीर्घ स्वास्थ्यको लाभको कामना सहित दीर्घ जीवन र खुसी, उत्साह र उमङ्गसहित उहाँको उन्नति प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। भन्दै र पुनः उहाँलाई क्लबको तर्फबाट, सम्पूर्ण को तर्फबाट हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ र आगामी दिनहरूमा यस क्लबमा आबद्ध भएर आजीवन सदस्यमा रहनुहुने हाम्रा साथीहरूको पनि यस्तै अब क्लबको एउटा बेस बल्ल बसेको छ।
यो उताबाट
यस्तै उन्नति प्रगति होस्, सबैको साथ सहयोग मिलोस् र सबै आजीवन सदस्यहरूको यस्तै सधैँ एउटा सानो जन्मोत्सव मनाउने एउटा यस्तै एउटा नियम होस्, यस्तो लागु होस् भन्ने मैले अध्यक्षज्यूलाई यो निवेदन गरेँ। किनकि यसबाट हुने हाम्रो एक आपसमा आत्मीयता, सामाजिक कार्यमा अगाडि बढ्ने र साथीत्वको भावनालाई जोड्ने एउटा माध्यम पनि हो। तसर्थ आगामी दिनमा सबै हामी जति उपस्थित उहाँहरू पनि प्रत्येक दिन यसरी जन्मोत्सव मनाउने एउटा अवसर चाहिँ अध्यक्षज्यूले मिलाइदिनु हुनेछ भन्दै र पुनः म ढिलो नगरिकन सबैजना पनि हतारमा हुनुहुन्छ, हार्दिक शुभकामना व्यक्त गर्दै अब यो केक काटेर सेलिब्रेसन गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पहिला सर्व पानी हाल्नु न। यता।
हातमा लाग्ने
ठिकै छ।
जुन जल्छ त्यसले जुधाउँदैन।
जुधाउने।
त्यो नप्रयोग गर्नु। ल खेल्न जानेहरू तपाईँ
होइन,
खेल्न जाने
धेरै हुन्छ। पहिले टिका लाउनु पर्ने। पहिले टिका लाउनु।
हजुरलाई लगाइदिनु, हजुर लगाइदिनु।
मेरो सोल्टीलाई चाहिँ एकदम रोग बिहा किन लाओस् है, यस्तै चाहिँ अझै 50 वर्ष। ल ल, ह्याप्पी बर्थडे।
ल यता हेर्नु है, मुखमा हालेर।